गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुदेव महेश्वर गुरु साक्षात् परं ब्रह्म तस्मै श्री गुरवे नमः। ॐ शान्ति शान्ति शान्ति। हिरण्मयेन पात्रेण सत्यस्यापीतं मुखं तत्त्वं पुसन्न पाव्रेणु सत्यधर्माय दृष्टये। भगवानसँग प्रार्थना गरेको छ, ब्रह्म तत्त्वसँग, कि हे परमात्मा, हे भगवान, हजुरको त्यो ऐश्वर्य ज्योतिर्मय जो स्वरूप छ, त्यस्तो ज्योतिर्मय स्वरूपलाई माया नाम गरेको एउटा उपाधि आएर यो उपाधिले, माया रूपी उपाधि अथवा मायाको आवरणद्वारा परमात्माको वास्तविक स्वरूप ढाकिएको छ। संसारमा जति पनि पदार्थहरू छन् ती सबभित्र परमात्मा हुँदाहुँदै पनि त्यो परमात्माको सच्चिदानन्द स्वरूप नभएर त्यो परमात्माको अनन्त ऐश्वर्य चाहिँ देखिएको छ। परमात्माको वास्तविक रूपलाई मायाको आवरण शक्तिले ढाकिरहेको छ। जस्तो उदाहरणको लागि यसो हामी विचार गर्दछौँ, यसरी सूर्य आकाशमा बादलको एउटा सानो टुक्रा आएर सूर्यलाई ढाकिदिन्छ, सूर्य देखिँदैन। तर सूर्य नदेखा पनि सूर्यको किरण, सूर्यको प्रकाश, सूर्यको ज्योति सबैतिर फैलिएको छ, त्यो चाहिँ देखिरहेकै हुन्छ। स्वयं सूर्यलाई छेक्ने बादल पनि सूर्यकै प्रकाशमा देखिरहेको छ, तर सूर्यको वास्तविक स्वरूपलाई चाहिँ बादलले ढाकिएको छ, देखिएको छैन। प्रकाशले छरिएर गएको प्रकाशलाई हामी देखिरहेका छौँ, देखिरहेका हुन्छौँ। त्यसै गरी व्यापक भएको परमात्मा सर्वत्र हुँदा हुँदै पनि मायाको आवरण शक्तिले ढाकिदिएको हुनाले वास्तविक स्वरूप आत्माको वास्तविक स्वरूपलाई हामीले जान्न सकिरहेका छैनौँ, अनुभव गर्न सकिरहेका छैनौँ। खालि मायाको अस्थिभाति प्रिय रूपले छरिएर रहेका सारा वस्तुहरू देखिरहेका छौँ, तापनि त्यसमा यो ब्रह्मकै रूप हो भन्ने भान हामीलाई गर्न दिइरहेको छैन। यो विषय हो, यी वस्तुहरू हुन्, यी द्वैत हो, मिथ्या हो आदि आदि भन्न चाहिँ सक्छौँ हामी, तर यो ब्रह्म नै हो भन्ने यो अनुभव हामीलाई आइसकेको छैन। किन आएन भन्दाखेरि मायाको आवरण शक्तिले गर्दाखेरि ब्रह्मको वास्तविक स्वरूपलाई ढाकिदिएको हुनाले खालि उसले के देख्यो त भन्दाखेरि मायाले ढाकेको हुनाले आफ्नो स्वरूपलाई जान्न सकेन, ब्रह्मको स्वरूपलाई जान्न सकेन, अनुभवमा आउन सकेन। तर अनुभवमा नआए तापनि सबैतिर ब्रह्मको उपस्थिति उसले देखिरहेको हुन्छ।
देख्दा देख्दै पनि थाहा पाउँदैन। आफू ब्रह्ममै छँदा छँदै पनि आफू ब्रह्ममा छु भन्ने कुरो थाहा पाइरहेको हुँदैन। त्यसैले हे परमात्मा, हजुरको जो वास्तविक स्वरूप छ, सत्य स्वरूप, चेतन स्वरूप, आनन्द स्वरूप, अद्वितीय स्वरूप छ, यो स्वरूपलाई हजुरले प्रकट गरिदिनुहोस्। र यो मायाको जो आवरण हो, यो मायाको आवरणलाई हजुरले हटाइदिनुहोस्। त्यसैले त्यो माया स्वयं पनि ब्रह्मको नजिकै बसेका हुनाले, ब्रह्मको प्रकाश पाएको हुनाले माया स्वयं पनि एउटा ज्योति जस्तै देखिरहेको छ। हिरण्मयेन पात्रेण ज्योतिर्मय, ज्योतिर्मय यो आवरणद्वारा, मायाको आवरण पनि कस्तो ज्योतिर्मय छ, आवरणद्वारा आत्मालाई ढाकिदिएको छ। माया कसरी ज्योतिर्मय भयो? अन्धकारमय हुनुपर्ने हो, अज्ञानमय भएपछि भन्दा ब्रह्मको सत्ता पाइसकेपछि त्यही ब्रह्मको सत्ताले माया पनि ज्योतिर्मय भएकी छे। ब्रह्म ज्योतिर्मय भएको हुनाले माया पनि ज्योतिर्मय भएकी छे। तपाईँकै सधैँभरिको आफ्नै अनुभव छ। तपाईँभित्र अन्तःकरणभित्र चेतन आत्मा छ। आत्मा को अस्मि म छु भन्ने जो बोध हो, त्यो हुनुपना, त्यो प्रकाशपना, तीसँगै बसेको मन छ। त्यो मनले पनि थाहा पाइरहेको हुन्छ। मन आत्माको चेतन सत्ता पाएर मन पनि चेतन जस्तै भएर सारा कामहरू गर्न सक्षम हुन्छ, गरिरहेकै छ। इन्द्रियहरू पनि आत्माकै सत्ता पाएर, ज्योति पाएर, प्रकाश पाएर आफ्ना आफ्ना कर्ममा प्रवृत्त भइरहेकै छन्, आफ्ना विषयलाई ग्रहण गर्न सक्षम भइरहेकै छन्। यदि आत्माको सत्ता नपाउने हो भने चाहे इन्द्रियहरू हुन्, चाहे मन होस्, कुनै पनि आफ्ना कर्ममा प्रवृत्त हुन सक्दैनन्, किनकि यिनीहरू सबै जड हुन्, यिनीहरूबाट प्रवृत्ति हुँदैन चेतनको सत्ता नपाइकन। त्यसै गरी ब्रह्मकै सत्ता पाएर ज्योतिर्मय बनेको मायाले त्यही ज्योतिर्मय आवरणद्वारा ब्रह्मलाई नै ढाकिदिएको छ। ब्रह्मलाई नै आश्रय बनाउँदछ। ब्रह्ममै बसेर अधिष्ठान ब्रह्मलाई बनाएर आफू बस्ने ठाउँ पनि मायाले ब्रह्मलाई बनाएको छ र ढाक्ने काम पनि ब्रह्मलाई नै गराएको छ। विषय गर्ने काम पनि ब्रह्मलाई नै बनाएको छ। त्यसो मायाको आश्रय र विषय भनेको मतलब माया बस्ने ठाउँ पनि ब्रह्म नै हो र मायाले जुन आवरणद्वारा ढाक्छ त्यो ढाक्ने ठाउँ पनि ब्रह्म नै हो। अहिले यसलाई ब्रह्म हो भनेर हामीले यसलाई विचार गरौँ। एकछिनपछि मायाले ब्रह्मलाई ढाक्न सक्दैन भन्नेमा पनि जान्छौँ हामी। अहिले तपाईँभित्र चेतन रूपमा बसिरहेको जो ब्रह्म छ, आत्मा रूपले बसिरहेको जो ब्रह्म छ, यो ब्रह्मलाई त्यही मायाको आवरण शक्तिले ढाकिरहेको हुनाले हामीले जान्न सकिरहेका छैनौँ।
अनुभवमा आउन सकेको छैन। अब कसरी ढाक्यो त भन्दाखेरि पुरै ढाक्या भनौँ भने पुरै ढाक्या पनि छैन, नढाक्या भनौँ भनेदेखि नढाक्या पनि छैन, आधा ढाकेको छ र आधा चाहिँ ढाक्न सकेका छैन मायाले। मायाको शक्तिले, आवरण शक्तिले ब्रह्मको चार हिस्सा छ, सत्य, चित्त, आनन्द र अद्वितीय। त्यो सत, चित्त, आनन्द र अद्वितीय स्वरूप मध्ये मायाले आधी ढाक्यो भन्नुको तात्पर्य आनन्द अंश र अद्वितीय अंशलाई मात्रै ढाकेको हो। सत्य स्वरूप र चित्त स्वरूपलाई चाहिँ ढाक्न सकेका छैन, किनकि माया त्यति व्यापक छैन, ब्रह्म जस्तो व्यापक छैन। अनि परिच्छिन्न पनि छे माया, यो माया अनादिकालदेखि छे तापनि त्यो शान्त हुन्छ, त्यो अनन्तकालसम्म यो रहन सक्दिन। ब्रह्म चाहिँ नि अनादिकालदेखि पनि छ र अनन्तकालसम्म पनि रहिरहन्छ। यति छ फरक। अब तपाईँ हामीलाई त्यही ब्रह्म अहिले तपाईँ हामी सबैको अन्तःकरणभित्र चेतन रूपले आत्माले बसिरहेको छ। त्यही मायाको अथवा अज्ञानको आवरण शक्तिले ढाकिरहेकै छ। अहिले पनि आदि अंश मात्रै ढाकेको छ, पुरा होइन। आनन्द अंश र अद्वितीय अंशलाई मात्रै ढाक्यो आवरण शक्तिले। त्यसैले आनन्दलाई ढाकिया हुनाले हामी आनन्दसँग बसिरहेका छौँ, म आनन्द स्वरूप हुँ भन्ने यो अनुभव गर्न दिँदैन। सबैलाई के न यो अपुग, अभाव, नपुग्या जस्तो, के गरौँ के गरौँ जस्तो, भएन जस्तो, अझै के गर्न बाँकी छ कि जस्तो आदि आदि कुराहरू आइरहन्छन् मनमा। यो भनेको आत्माको आनन्द अंशलाई ढाकेको हो, आनन्दसँग बस्न दिएन। अब अद्वितीय अंशलाई पनि ढाकिया हुनाले आत्मा मात्रै हुनुपर्ने थियो, अद्वितीय भनेको दोस्रो नभएको एउटा मात्रै भएको हुनपर्ने थियो। तर हाम्रो नजरमा, हाम्रो दृष्टिमा, हाम्रो भावनामा धेरै संसारहरू, धेरै वस्तुहरू देखिरहेका छौँ, द्वैतहरू धेरै छन्, अनात्म वस्तुहरू धेरै छन्, दृश्य वस्तुहरू धेरै छन्, एक मात्रै छैन जसको गणना गर्न सकिँदैन। यी सारा दृश्य वस्तुहरू अनन्त अनन्त छन्। त्यो अनन्त वस्तुहरू देखिएको हुनाले आत्माको यो अद्वितीय अंश हो, यसलाई पनि ढाकिरहेको छ। द्वितीय, तृतीय, धेरै, चतुर्थ, हजारौँ, लाखौँ, करोडौँ, अरबौँ देखाइरहेको छ। अब केलाई ढाक्यो त त्यसो भए भन्दाखेरि सत अंश र चित अंशलाई चाहिँ ढाक्न सकेका छ, यिनीहरूले ढाक्न सकेका छैन। ढाका चाहिँ त्यही आनन्द अंश र अद्वितीय अंशलाई मात्रै हो। सद अंशलाई, आत्माको सद अंश र चित अंशलाई ढाक्न सकेका छैन मायाको आवरणले। ढाक्न नसकेका हुनाले तपाईँ हामीलाई सधैँभरि थाहा छ, अहिले पनि थाहा छ कि म छु भन्ने तपाईँलाई बोध भइरहेकै छ। सबैलाई म भनेर शरीरलाई नलिकन आत्मालाई लिँदाखेरि पनि सारा शरीरका अवयवहरू, शरीरका अङ्ग प्रत्यङ्गहरूलाई छुट्याएर छोडेर भित्र भएको चेतन अंशलाई मात्र लिँदाखेरि पनि म छु भन्ने बोध सबैलाई भइरहेकै छ। त्यो म छु भन्ने बोध भइरहेको हुनाले मायाले ढाक्न सकेका छैन, अज्ञानको आवरण शक्तिले ढाक्न सकेका छैन भन्ने कुरो तपाईँ हामीलाई अनुभवमै आइरहेको छ। किनकि मैले आफूलाई म छु भनेको थाहा पाइरहेको छु। अर्को म जान्दछु, म छु भनेर भन्नु एउटा सदंश हो र म जान्दछु भन्नुको चिद अंश हो। त्यो चिद अंशलाई पनि ढाक्न सकेका छैन। त्यो म जान्दछु भन्ने कुरो सारा दृश्यलाई जान्दछु, द्वैतलाई जान्दछु, भेदलाई जान्दछु, सबैतिर ब्रह्म छ भन्ने कुरो थाहा छँदा पनि दृश्य देखिरहेको कुरालाई जान्दछु। यी सबै कुरा जानिरहेको हुनाले यो जान्नुपना जो हो चेतनको काम हो, चेतनको स्वरूप हो। यसैले जानिरहेको हुनाले चेतनलाई पनि, त्यो चित स्वरूपलाई पनि, चैतन्य शक्तिलाई पनि ढाक्न सकेका छैन। सदंश र चिदंशलाई ढाक्न सकेका छैन, आनन्द अंश र अद्वितीय अंशलाई मात्रै ढाक्यो आवरण शक्तिले। मायाको आवरण शक्ति त्यस्तो हो, त्यसले ढाकिरहेको छ। अब त्यो ढाकिरहेकोलाई अब कसरी हटाउने त? त्यसो भए मलाई ज्ञान कसरी हुन्छ? मेरो ज्ञानलाई ढाकिदियो, म ज्ञान स्वरूप हुँ, ज्ञान स्वरूपलाई यसले ढाकिदियो आवरणले, मलाई अब कसरी ज्ञान हुन्छ? यो ज्ञान नगरिकन अर्को उपाय केही पनि छैन भनेर जुन साधकमा एउटा जिज्ञासा उत्पन्न हुन्छ, तमन्ना हुन्छ, यो त नजानी नहुने कुरो रहेछ भनेर त्यसमा छटपटी हुन्छ, त्यो जान्न चाहन्छ। उसलाई भोगले सुख दिँदैन, कर्महरूले सुख दिँदैन, घुम घामले सुख दिँदैन, विभिन्न पदार्थहरू खाएर लाएर मोज गरेर घुमेर हिँडेर हिँड्दाखेरि पनि उसलाई सुख दिँदैन। उसलाई आनन्दको खोजी छ, म कसरी अविनाशी बन्न सक्छु? शास्त्रले बताएको छ तिमी अविनाशी हौ, अनि शास्त्रले बताएको छ तिमी सच्चिदानन्द स्वरूप हौ। मलाई सच्चिदानन्द स्वरूपको बोध भएको छैन, कसरी गर्ने भनेर जब उसलाई छटपटी हुन्छ, जिज्ञासा हुन्छ, तीव्र जिज्ञासा हुन्छ। जब उसलाई तीव्र जिज्ञासा हुन्छ अनि मात्र उसलाई त्यो जिज्ञासाले ब्रह्मज्ञानतिर उसलाई धकेलिदिन्छ। र यहाँ उसले गुरुको सान्निध्यमा गएर अनि आफ्नो छटपटाहटलाई राख्दछ, राख्नु पर्दछ। कथम तरेयं भवसिन्धुमेतं का वा गतिर्मे कतमोस्त्युपाय जाने न किञ्चित् कृपया मां भोः संसार दुःख क्षतिमः तनुष्व। म यो संसारबाट कसरी पार हुन सक्छु? कथम तरेयम भवसिन्धु एतम भवसिन्धु भवसागरबाट म कथम तरेयम, कसरी तर्छु? मेरो के गति हुने हो? मनुष्य शरीर पाएर पनि मैले अहिले जान्न सकिनँ भने मेरो ठुलो नोक्सान हुनेछ, सत्यानाश हुनेछ। नचेदिहा वेदिन महती विनष्टि, उपनिषदले बताएको छ। अहिले जान्न सकेन भने ठुलो सत्यानाश हुन्छ। अहिले जान्न सकेन भने किन यस्तो भने भन्दाखेरि अहिले भनेको मानव शरीर हो। मानव शरीरमा परमात्मालाई जान्नको लागि, जान्न सकोस् भनेर भन्नका लागि एउटा यस्तो चिज दिएर पठाउनु भयो हामीलाई कि अत्यन्त बहुमूल्य चिज, जसद्वारा हामी परमात्मालाई प्राप्त गर्न सक्छौँ। जस्तो कुनै व्यक्तिलाई आफ्नो अनुहार कस्तो छ, अनुहारमा लगाएको ठिक कुराहरू ठिक छन् कि छैनन्, बाङ्गो टिङ्गो केही परेको छ कि लतपत्ती कसै गरेर हेर्नु पर्यो भने काठको टुक्रामा हेरेर हुन्छ त? हुँदैन। कुनै ढुङ्गाको भित्तामा गएर हेरेर हुन्छ त? त्यो पनि हुँदैन। कुनै पात पतिङ्गरमा गएर हेरेर हुन्छ? त्यो नि हुँदैन। के चाहियो त भन्दाखेरि दर्पण नै चाहियो, ऐना नै चाहियो। ऐनादेखि बाहेक केही चाहिँ छैन। आफ्नो अनुहार हेर्नु पर्यो भनेदेखि ऐनालाई अगाडि टक्क राखेपछि बल्ल त्यो ऐना पनि निर्मल हुनुपर्छ र निश्चल हुनुपर्छ, नहल्लिएको। निर्मल भनेको केही त धुलोमुलो फोहोर केही नलागेको, निश्चल भनेको नहल्लिएको। यस्तो ऐनामा आफ्नो अनुहार प्रष्ट देख्न सकिन्छ। यो बाहिरी अनुहार हेर्नको लागि। भित्री अनुहार भनेको आत्मा हो, आफ्नो वास्तविक स्वरूप आत्मा हो। आत्मा रूपी अनुहार हेर्नु परेको छ, जान्नु परेको छ, बुझ्नु परेको छ, अनुभवमा ल्याउनु परेको छ। हो, यसैले आत्मालाई यो बाहिरी अनुहार देखाए जस्तो देख्न सकिँदैन, किनकि बाहिर अनुहार त दृश्य हो, त्यस कारणले देख्न सकिन्छ। भित्री अनुहार आत्मा दृश्य होइन, त्यस कारणले बाहिरी अनुहार देखाए जस्तै गरी देख्न चाहिँ सकिँदैन। र अनुभवमा चाहिँ नि बाहिरी अनुहार भन्दा पनि अत्यन्त राम्रोसँग अझ दृढ भएर अनुभव गर्न सकिन्छ। त्यस्तो हामीलाई परमात्माले दिनुभएको छ। अरू अरू प्राणीहरूमा भन्दा अत्यन्त श्रेष्ठ प्राणी मानव सृष्टि गरेर मानवलाई अत्यन्त माया गरेर दया गरेर परमात्माले आफैभित्र भएको परमात्मा ब्रह्मलाई, ब्रह्मस्वरूपलाई देख्न सक्ने, बुझ्न सक्ने, अनुभव गर्न सक्ने त्यस्तो एउटा ऐना दिएर पठाउनुभएको छ। त्यो ऐना भनेको तपाईँ हाम्रो अन्तःकरण नै हो, मन नै हो। छोटकरीमा भन्दा मन अथवा अन्तःकरण नै हो। यही अन्तःकरणमा, यही मनमा नै परमात्माको सत्स्वरूपको, आनन्द स्वरूपको, चित स्वरूपको, अद्वितीय स्वरूपको, यी सबैको बोध यही मनमा हुन्छ। त्यसैले शास्त्रले बताए मनसैव अनुद्रष्टव्यम, यो आत्मालाई बुझ्नुको लागि, अनुभव गर्नुको लागि मनद्वारा नै गर्न सकिन्छ, सक्षम छ है मन। परमात्माले दिएको साधन कमजोर छैन, यही मनमा अनुभव हुन्छ ब्रह्मको भनेर शास्त्रले यसरी बताए। अब यस्तो अन्तःकरण पाइसकेर पनि, मनुष्य चरा पाएर पनि, दुर्लभ मानव जीवनलाई पाएर पनि विभिन्न कर्महरू गरेर भोगमा जीवन बितिरहेको छ। हेर्नुहोस् त, हाम्रा जीवनहरू विभिन्न किसिमका कर्महरू गरेका छौँ। काम नगरी कोही बस्नु सक्दैन, काम नगरी खाना आउँदैन, काम गरेको छ खानाका लागि पनि काम गरेको छ, विभिन्न भोगहरू भोग्नलाई पनि काम गरेका छ। कामै काममा बिहानदेखि बेलुकासम्म कामै काममा अल्झिरहेका छन्। कोही बाहिर कमाउने काममा दौडिरहेका छन्, कोही घरको काममा समय बिताइरहेका छन्। बाहिर बस्नेको त एउटा काम हुन्छ, एउटा लगनशीलता हुन्छ, तर घरभित्र बस्ने मान्छेको काम धेरै हुन्छ, धेरैतिर ध्यान पुर्याउनु पर्ने हुन्छ। त्यो कर्ममा आफ्नो सम्पूर्ण समय घरमा बस्ने मान्छेहरूले व्यतीत गरेका हुन्छन्। बाहिर कमाउन जाने मान्छेहरूले त्यही कर्ममा आफ्नो समय व्यतीत गरेका हुन्छन्। त्यो कर्म के का लागि भन्दाखेरि दुवैको उद्देश्य एउटै छ, भोग, खाने लाउने मोजमजा गर्ने आदि भोग, त्यही भोगमा नै जीवन बितिरहेको छ। अनि चाहे यसमा दुःख किन नहोस्, कष्ट किन नहोस्, ऊ लागिरहेछ, गरिरहेछ काम, त्यो उसलाई त्याग्ने इच्छा हुँदैन। काम गर्दा दुःख हुन्छ, कष्ट पनि हुन्छ, तर त्यो कर्म, त्यो भोग त्याग्ने इच्छा हुँदैन उसलाई। आफूलाई बेहोस बनाउँछ उसले। कर्म र भोगमा रमाएको व्यक्तिले आफूलाई बेहोस बनाएको हुन्छ। आफूलाई बेहोस बनाएको उसलाई थाहै छैन। बेहोस भनेको के हो? ऊ होसमा छैन, बेहोसमा छ। आफू आत्मा हुँदा हुँदै पनि आफू आत्मा हुँ भन्ने होसमा छैन। ऊ त बेहोसमा भएर म त शरीर हुँ पो भन्छ। एउटा मादक पदार्थ खाएको व्यक्तिले बोले झैँ ऊ शरीरलाई नै लिएर म यही शरीर हुँ, म शरीर भएपछि म कर्ता हुँ, भोक्ता हुँ, प्रमाता हुँ, छोराछोरी मेरा हुन्, घर गृहस्थी मेरो हो, बाबुबाजेहरू मेरा हुन्, धन सम्पत्ति मेरो हो, जग्गा जमिन मेरो हो, आदि आदि। अनि शरीरमा अहमता र शरीरसँग सम्बन्धित ममता गरिरहेको छ। त्यही अहमता र ममता नै के हो? बन्धन हो। यसैमा मान्छे अनादिकालदेखि लागिरहेको छ। यदि ब्रह्मज्ञान गर्न सकेन भने, मायाको आवरण छ त्यसलाई हटाउन सकेन भने, मनुष्य जसलाई पाएन पनि सकेन भने अरू जन्ममा त उसले पाउने कुरै भएन। अनि ऊ कहिले पनि सक्दैन। फेरि अनन्तकालसम्म पनि यो भुमरीमा एकपछि अर्को, अर्कोपछि अर्को गरेर घुम्दै घुम्दै आइरहनुपर्छ। ऊ आफूलाई निकै बाठो छु भन्ठान्छ मनुष्य। मैले गरेको काम ठिक छ, म नै ठिक छु, मैले भनेकै कुरो ठिक छ भनेर आफूसँग भएको अहङ्कारलाई बढाउँदै बढाउँदै जान्छ। कर्म र भोगमा आसक्त भएर त्यसैमा लागिरहन्छ, त्यो छोड्न चाहँदैन। कोहीसँग झगडा गर्नु पर्यो भने पनि झगडा गर्दछ, जे गर्न पनि तयार हुन्छ, तर आफू कोहीसँग तल पर्न चाहँदैन, अरूलाई तल पार्न चाहन्छ, किनकि यो मनुष्यको जातै त्यस्तै छ। यो ऊ अहङ्कार बोकेर आएको छ, उसले त्यो अहङ्कारले गर्दाखेरि उसलाई दिँदैन। स्वाभिमान हुन्छ उसित, अभिमान हुन्छ उसित। त्यो स्वाभिमान अभिमान भएको पनि के हो? अहङ्कार नै हो। त्यो शरीरमा आत्मबुद्धि नै हो, कुनै आत्मामा आत्मबुद्धि होइन। त्यसैले त्यो इच्छाहरू अहङ्कार बढाउँदै झैँ अरूसँग झैँ झगडा गर्न तयार भएर तम्सेर इच्छा बढाउँदै असत वस्तुहरूमा आस्था उसको दृढ हुन्छ। त्यसपछि असत हुन्, द्वैत हुन्, भेद हुन्, मिथ्या हुन्, नाशवान छन्, सधैँ ती रहनेवाला होइनन् भनी थाहा पाउँदा थाहा पाउँदै पनि ती वस्तुहरूमा सत्यको ग्रहण, उसले सत्य नै भन्दा तर सत्यको ग्रहण गर्न खोज्छ, कहाँ हुन्छ र? असत्य वस्तुमा सत्य कहिले हुन्छ र? हुँदैन नि। यसले जसको बुद्धि मोहग्रस्त छ ऊ मनुष्य जीवन पाएर पनि बन्धनमा फसिरहनु, यसबाट छुट्न उसलाई अहङ्कारले दिँदैन, ऊ छुट्नै चाहँदैन। त्यही भोगै रमाइरहेको छ, त्यही कर्ममै रमाइरहेको छ, त्योभन्दा माथि ठाउँ उसले देखेकै छैन। त्यसैमा सुख छ। जसरी एउटा बाँदरले सानो मुख भएको घैँटोमा हात हालेर त्यहाँभित्रको सामानहरू, खानेकुराहरू, चिउरा चना आदि अलिक ठुलो गमक्क पारेर झिकेर चाहिँ ठुलो मुठ पारेर झिक्न खोज्छ, समात्छ पनि, मुठीभरि लिन्छ पनि, सामग्री समातिसक्यो पक्रिसक्यो तापनि झिक्न सक्दैन, हात बाहिर निकाल्न सक्दैन। नसकेपछि त्यो ती अड्केर बसिरहन्छ र ऊ पक्रिन्छ। त्यसै गरी मन, हाम्रो मन पनि त्यस्तै छ, बाँदरको जस्तै। उसले खोजेको पाउन दुनियाँभरि घुम्छ। यो मनले आफूले खोजेको कुरा प्राप्त गर्न दुनियाँभरि घुम्छ। अनि उसले सुख सुखको लागि उसले पाउँछु भनेर कहाँ कहाँ पुग्छ, कहाँ कहाँ पुग्छ, यहाँ यसबाट सुख हुन्छ कि उसबाट सुख हुन्छ कि, चाहे पति पत्नी बिचको सुख होस्, चाहे धन सम्पत्तिको सुख होस्, चाहे परिवारको सुख होस्, चाहे मान प्रतिष्ठा इज्जतको सुख होस्, चाहे परिवारको सुख होस्, ऊ पराधीन, सब पराधीन हुन्। यतातिर लाग्ने व्यक्तिलाई मुमुक्षाको उदय नै हुँदैन। सबभन्दा खतरा कुरो यही हो। पराधीन भयो, द्वैत वस्तुतिर गयो, अनात्मा वस्तुतिर उसको चित्तका वृत्तिहरू गए, गएपछि त अब सबै अनात्मै अनात्मा, त्यसै रमाइरहेको हुन्छ, त्यही खानपिन, त्यही रमाइलो, त्यही नाचगान, सारा कुरा। अब उसको मोक्षको लागि चित्तमा मुमुक्षा भन्ने वस्तुको उदय नै हुन पाउँदैन। द्वैतको सुखमा नै ऊ अल्मलिन्छ, गर्दा गर्दै प्रारब्ध समाप्त हुन्छ, शरीर छुटिहाल्दछ। इह चेद वेदी अथ सत्यमस्ति, यो जन्ममा उसले प्राप्त गर्न सकेन भने चेदिह वेदिन महती विनष्टि, पाउन सक्यो भने पायो पायो, ठुलो उन्नति गर्यो, पुरुषार्थ गर्यो, यदि पाउन सकेन भने महती विनष्टि हुन्छ। त्यसैले हामीले प्रयास गरिरहनुपर्छ भन्दै आजलाई हामी यहीँ राखौँ। कसरी यसलाई चाहिँ प्राप्त गर्न सकिन्छ त? त्यसो भएदेखि हामीले कति लगनशील हुनुपर्छ, के गरेदेखि हामीले यसलाई प्राप्त गर्न सक्छौँ भन्ने विषयमा हामी फेरि भोलिका विषयमा चर्चा गरौँला। हरि ओम तत्सत्। ओम पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। ओम शान्ति शान्ति शान्ति।
नारायण गुरुदेव।